प्रधानमन्त्री बालेन शाहले दिए आफ्ना मन्त्रीहरूलाई यस्तो निर्देशन। प्रचण्ड, देउबा र माधव कुमार नेपालको सम्पत्ति छिटै छानबिन गर्न सकिने गरियो तयारी। सम्पत्ति छानबिनको दोस्रो चरणमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि तानिन सक्ने सरकारले गर्दैछ यस्तो तयारी। पूर्व मन्त्री दीपक खड्का र रेखा शर्माको रिट न्यायाधीश पौडेलको इजालसमा कहिले हुन्छ त सुनाई, यस विषयमा विशेष जानकारी। आर्जु राणा र जयवीरको नाममा रहेको 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनको कारणले पनि बुढा नीलकण्ठ स्थित घर भत्काउन सरकारले लगाएको हो रोक। गृहमन्त्री सुदन गुरुङ भन्छन्, अब काम नै गरेर देखाउने हो, विपद व्यवस्थापनको लागि दुईवटा हेलिकप्टर तयारी अवस्थामा राखेका छौँ भन्दै दिए यस्तो प्रतिक्रिया। सेवामूलक प्रहरी सेवा प्रदान गर्न गृहमन्त्री सुदन गुरुङले दिए यस्तो निर्देशन। काठमाडौँ महानगरपालिकामा दुई पाङ्ग्रे एम्बुलेन्स सेवा सञ्चालन गर्ने तयारी। सरकारलाई बाबुराम भट्टराईको सुझाव, अर्थतन्त्र सुधार ल्याउन आफ्नै धरातल सुहाउँदो बाटो रोज्नुपर्छ। सुनसरीमा फैलियो बर्ड फ्लू, संक्रमणमा 19,000 भन्दा बढी कुखुरा नष्ट। सर्वदलीय बैठकमा सहभागी नेताहरूले के दिए त प्रतिक्रिया, यस विषयमा विशेष जानकारी। भिजिट भिसामा कम्बोडिया जाने ह्वात्तै बढी, 3 सातामा 131 नेपालीको गरियो उद्धार। जनसङ्ख्यामा 3 करोड र खाता 6 करोड भन्दा बढी। 20 वर्षसम्म निष्क्रिय रहेका खाताहरूमा कति रहेछ त पैसा, के निकाल्यो त सरकारले डाटा, यस विषयमा विशेष जानकारी। संघीय संसद सचिवालयको सर्वदलीय बैठक बस्यो, के भयो त निष्कर्ष? एसईई परीक्षाको नतिजा एक महिनाभित्र सार्वजनिक गर्न परीक्षा बोर्डलाई शिक्षा मन्त्रीले दिए निर्देशन। सम्पत्ति छानबिनमा पुराना विवरण र प्रमाण सङ्कलन गर्न सरकारलाई देखियो चुनौती। प्रहरी हिरासतमा रहेकाहरूलाई धरोटीमा छुटाइदिने भन्दै 9 लाख रुपियाँ ठगी गर्ने दुईजना पक्राउ। देउबा र कोइराला समूहको बैठक आज पनि बस्यो, के भयो त छलफल, यस विषयमा विशेष जानकारी। इनिसाको मृत्यु प्रकरण सहमतिमा सम्बन्ध रहेको दाबी नै आशंका रहेको भन्दै पीडित पक्षले गरे यस्तो माग। एमाले संसदमा एक्लै भए पनि चिन्ता गर्दैन भन्दै एमालेका महासचिव शङ्कर पोखरेलले दिए यस्तो चेतावनी। सरकारले राम्रो काम गरे हाम्रो सधैँ सहयोग हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। चट्याङ लागेर मकवानपुरमा एकजनाको मृत्यु, एकजना घाइते। सामाजिक सञ्जालमा रासपाले जङ्गली रूप देखायो भन्दै जनता समाजवादी पार्टीका नेता पूर्ण बस्नेतले दिए यस्तो प्रतिक्रिया। फेवातालको 65 मिटर बाहिरको जग्गा फुकुवा हुँदै प्रगति विवरण आज प्रधानमन्त्रीलाई बुझाउने तयारी। मधेसका विश्वविद्यालयमा कर्मचारी छात्रालाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ। सपना मल्ल बनिन् सर्वोच्च अदालतको प्रधान न्यायाधीश। तारान्तर कल म्यासेज आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता न्यौपानेले भने मन्त्रीहरूसँग मेरो घनिष्ठ सम्बन्ध छैन। आजको मौसममा पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। 5 प्रदेशमा चट्याङसहित वर्षाको देखियो सम्भावना। विपद व्यवस्थापनमा स्थानीय सरकारको अपरिहार्य भूमिका हुने भन्दै सरकारले दियो यस्तो निर्देशन। पेट्रोल र डिजेलको मूल्य यथावत, हवाई इन्धनको भने मूल्य बढ्यो। सरुवा भएको ठाउँमा जाँदैन भन्ने कर्मचारीलाई सामान्य प्रशासन मन्त्रीको चेतावनी, मार्ग प्रशस्त गर्नुहोस् अर्को आउँछ। दुर्व्यवहारको घटनामा सरकार सक्रिय, पीडितको घरमै पुगेर गृहमन्त्री सुदन गुरुङले लिए उनको सल्लाह। 5 दिनमा 5 भिआइपी नेताहरू पक्राउ, एक हाजिरी जमानीमा भए रिहा। अर्थमन्त्री स्वर्णिम वाग्लेले भनिन्, नेपाललाई गरिखानेहरूको देश बनाउँछौँ, निजी क्षेत्रलाई उठ्ने सुविधा दिन्छौँ भन्दै दिए यस्तो प्रतिक्रिया। बिलबुक नवीकरणको नाममा ठगी गर्ने काठमाडौँका विभिन्न स्थानबाट 16 जना पक्राउ। श्रम मन्त्री दीपक कुमार शाहको विरुद्ध के थियो त मुद्दा, सरकारले दियो यस्तो प्रतिक्रिया। समानान्तर गतिविधि गर्न हुन्न, मिल्न नसके नयाँ पार्टी गठन गर्नुपर्छ भन्दै काङ्ग्रेसका नेता जीवन शाहीले दिए प्रतिक्रिया। एमालेको संसदीय दलको नेता चयन गर्नको लागि आज बसेको बैठकले के गर्यो त निर्णय? ट्रेड युनियन खारेजको लागि अस्पष्ट बहस, के भन्दैछ त सरकार, के हुनुपर्ने हो त, यस विषयमा विशेष जानकारी। तलब नपाएपछि अरुण तेस्रो जलविद्युत आयोजनाको काम गरियो ठप्प। सुहाङले गरे एमालेको संसदीय दलको नेता बन्ने दाबी। 9 लाख रुपियाँ ठगी गरेको आरोपमा दुईजना पक्राउ। गृहमन्त्री सुदन गुरुङले गरे प्रहरी परिषद काठमाडौँको अवलोकन। काङ्ग्रेसमा समानान्तर गतिविधि गर्नेलाई गतिछाडा नबन्न चन्द्र भण्डारीको सुझाव। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमा आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई गरिखाने मान्छेहरूको देशका रूपमा चिनाउने गरी अर्थतन्त्रको विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार नेपाल चेम्बर्स अफ कमर्सका प्रतिनिधिहरूसँगको भेटमा उनले यस्तो प्रतिबद्धता गरेका हुन्। मन्त्री वाग्लेले मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्यका साथ आफूहरू सरकारमा आएको बताउँदै निजी क्षेत्रलाई ढुक्क भएर लगानी गर्न र व्यवसाय विस्तार गर्न आग्रह समेत गरेका छन्। भेटका क्रममा उनले इमान्दार व्यवसायीहरूले राज्यको तर्फबाट कुनै पनि प्रकारको दुःख वा हैरानी पाउने अवस्थाको अन्त्य गर्ने ग्यारेन्टी गरेका छन्। उनले उद्योग र अर्थतन्त्रको विकासका लागि राज्यले गर्नुपर्ने कामबारे सुझाव दिन निजी क्षेत्रलाई आह्वान गर्दै ती सुझावहरू कार्यान्वयन गर्न सरकार तयार रहेको बताएका छन्। यद्यपि उनले व्यवसायीहरूलाई इमान्दारिता भएर विशेष जोड दिन पनि अनुरोध गरेका छन्। तपाईहरूलाई उठ्ने र फैलिने सुविधा राज्यले दिन्छ। उनले व्यवसायीहरूलाई पनि भनेका छन्, देश बनाउने हुटहुटी बोकेर आएका छौँ, आउनुहोस्, अर्थतन्त्र बलियो बनाउने हातमालो सबैबाट गरौँ। इमान्दार उद्योगी र व्यापारीहरू उनका लागि कानुनका कारणले पनि बदनाम बन्ने अवस्था आउन दिँदैनौँ। रोजगारी सिर्जना गर्नेहरूले अब राज्यको निकायबाट हैरानी पाउँदैनन्, त्यसको ग्यारेन्टी म लिन्छु। निजी क्षेत्रमा इमान्दार भइदिए राज्यले दिगो ज्यान दिएर सहयोग गर्छ, तर नियोजित र प्रायोजित तरिकाले गल्ती वा बेइमानी गर्छ भने हामी त्यसको लागि निर्मम हुन्छौँ, उनले बताएका छन्। मन्त्री वाग्लेले नेपाल अल्पविकसित मुलुकबाट स्तर उन्नति हुने विषयमा निजी क्षेत्रले व्यक्त गरेको चिन्ताप्रति लक्षित गर्दै यसलाई तत्कालै गरिहाल्ने पक्षको आफू नरहेको उनले बताएका छन्। निजी क्षेत्रको विमर्शलाई बुझेर पनि उल्लेख गर्दै उनले मुलुकको स्वर्णिम विकासको लागि सबै पक्षसँग एक ठाउँमा उभिन समेत आग्रह गरेका छन्। छलफलमा नेपाल चेम्बर्सका पदाधिकारीहरूले अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्रको भूमिका र सरकारबाट अपेक्षित सहयोगका विषयमा पनि अर्थमन्त्रीलाई जानकारी गराएको बुझिएको छ। अहिलेको सरकारले जसरी भए पनि देश विकासको लागि निजी क्षेत्रहरूलाई पनि त्यही हिसाबले प्रोत्साहन गरेर अगाडि लैजानको लागि सरकार तयार रहेको उनले जिकिर गरेका हुन्। त्यही अमेरिकाले नेपाल भ्रमण गर्न आउने आफ्ना नागरिकका लागि जारी गर्दै आएको ट्राभल एडभाइजरी यात्रा सम्बन्धी सुझावको जोखिम स्तर घटाएको छ। बालेन शाहको नेतृत्वमा सरकार आएसँगै मंगलबार अद्यावधिक गरिएको नयाँ सूचना अनुसार नेपालको सुरक्षा स्थितिका लागि सुधार आएको भन्दै जोखिम स्तरबाट लेभल 2 अतिरिक्त सतर्कता अपनाउनु पर्ने अवस्थामा झारिएको बुझिएको छ। अद्यावधिक गरिएको एडभाइजरीलाई सन् 2025 को सेप्टेम्बरदेखि सुरु भएको देशव्यापी प्रदर्शनहरूले हाल रोकिएको र समग्र सुरक्षा स्थिति स्थिर रहेको उल्लेख गरिएको छ। यद्यपि विशेष गरी सहरी क्षेत्रहरूमा पूर्व सूचना बिना नै अचानक प्रदर्शन र स्थानीय अशान्तिहरूको अझै पनि हुन सक्ने र ती छिटै हिंसात्मक बन्न सक्ने सम्भावना रहेको तर्फ अमेरिकी सरकारले आफ्ना नागरिकहरूलाई सचेत समेत गराएका छन्। यस्ता सम्भावना जोखिमबाट बच्न ठूलो भिडभाडमा टाढा रहन र स्थानीय अधिकारीहरूको निर्देशन कडाइका साथ पालना गर्न सुझाव दिएको छ। स्वास्थ्य सेवाका सन्दर्भमा पनि नेपालको सामान्य र आपतकालीन चिकित्सा सेवा सीमित क्षमताको रहेको सूचना जनाइएको छ। काठमाडौँका अस्पतालमा अन्य क्षेत्रको तुलनामा राम्रा भए पनि त्यहाँ बिरामीको चाप बढी हुने, केही उपकरण र औषधिको अभाव हुन सक्ने र उपचार अगाडि नै अग्रिम भुक्तानी गर्नुपर्ने अवस्था रहेको स्पष्ट समेत पारिएको छ। नेपाल सरकारले विदेशी नागरिकको उपचार खर्च बेहोर्ने भएकाले पनि आफ्नो लागि आवश्यक पर्ने औषधि आफै बोक्न र गम्भीर प्राकृतिक उपचारको लागि अन्य देश जानुपर्ने अवस्था आउन सक्ने भन्दै मेडिकल इक्विपमेन्टहरू हवाई उद्धार समितिको स्वास्थ्य बिमा प्रयोग गर्न पनि सुझाव दिएको छ। त्यसैगरी प्राकृतिक प्रकोपका हिसाबले पनि नेपालमा भूकम्प, बाढी र पहिरोका नियमित जोखिम रहेको चेतावनी दिएको छ। काठमाडौँ उपत्यका सहित देशका कुनै पनि भागमा अचानक भूकम्प जान सक्ने र जुनै पनि ठाउँमा जुनदेखि सेप्टेम्बरसम्मको मनसुनमा भारी वर्षा, त्यसका कारणले पनि बाढी आउने, सडक अवरुद्ध हुने र आपतकालीन उद्धारमा समेत कठिनाई हुन सक्ने अवस्था रहेकोमा सचेत समेत गराएको छ। नेपाल भ्रमण गर्न निर्णय गरेका आफ्ना नागरिकहरूलाई अमेरिकी दूतावासबाट महत्त्वपूर्ण जानकारी र अलर्टहरू प्राप्त गर्न स्मार्ट ट्राभल इनोभेसनको प्रोग्राम पनि दर्ता गराएर अगाडि बढ्न निर्देशन दिएको छ। साथै स्थानीय सञ्चार माध्यममा समाचारको अद्यावधिक रहन, भिडभाडबाट बच्न, यात्रा अगाडि अनिवार्य रूपमा आपतकालीन उद्धार र यात्रा रद्द लगायतका विषयमा पनि भरपर्दो ट्राभल बिमा खरिद गर्न अमेरिकाले विशेष जोड दिएको बुझिएको छ। अहिले नेपालमा मात्र होइन, अमेरिकाले विश्वका अरू देशहरूमा पनि यस्तै उर्दी जारी गर्दै आइरहेको हो। सरकार बनेको 5 दिनमा 5 भिआइपीहरू पक्राउ परेका छन्। बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको पहिलो दिनदेखि मंगलबारसम्म पुग्दा 5 जना पक्राउ परेका हुन्। तीमध्ये एकजनालाई हाजिरी जवानीमा छाडिएको छ भने सरकार गठन भएको दिनदेखि मंगलबारसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा र काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउ परेका थिए। तीमध्ये रिजाल मंगलबार हाजिरी जवानीमा छोडिएको छ। सरकारले ओली र लेखकलाई शनिबार बिहान झिसमिसेमा नियन्त्रणमा लिएको हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा प्रदर्शनमा छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई शनिबार बिहानै पक्राउ गरेको बुझिएको थियो। सोही कसुरमा मंगलबार काठमाडौँका विभिन्न ठाउँबाट अरू नेताहरू पनि पक्राउको प्रक्रिया अगाडि बढाइएको थियो। काठमाडौँमा तत्कालीन सिडिओ रिजाल पनि पक्राउ परे। पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि सम्पत्ति शुद्धिकरणको कसुरमा नियन्त्रणमा लिएका थिए। ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन समय लिएको छ भने सर्वोच्च अदालतले पनि उनीहरूलाई पक्राउ गर्नुको कारण पनि मागिरहेको छ। सरकारले आइतबार साँझ नेकपा एमालेबाट लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई पनि पक्राउ गरेको हो। पहिल्यै मुद्दा नचल्ने निर्णय भइसकेको अवस्थामा मुद्दा उनलाई सरकारले पक्राउ गरेको बुझिएको छ। काठमाडौँको धुम्बाराही स्थित निवासबाट उनलाई पक्राउ गरेको थियो। ओलीलाई पक्राउ गरेपछि 5 दिनदेखि नेकपा एमाले आन्दोलनमा उत्रिएको छ। एमाले देशभर आन्दोलनका क्रमहरू सार्वजनिक गरिरहेको छ भने ओली र काङ्ग्रेसका नेता रमेश लेखकलाई हिरासत मुक्त गराउन माग गर्दै सर्वोच्च अदालतमा आइतबार नै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिएको छ। ओलीलाई हिरासत मुक्त गराउन माग गर्दै आइतबार ओली पत्नी राधिका शाक्यले रिट दायर गरेकी थिइन् भने लेखककी पत्नीले पनि हिरासत मुक्त गराउन आइतबार नै रिट दायर गरेकी हुन्। ओलीलाई जाँचबुझ आयोगको प्रतिवेदनकै सिफारिसका आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैरकानुनी भएको दाबीसहित रिट दायर गरेको बुझिएको छ। कुनै पनि जाँचबुझ वा छानबिन गर्ने निकायको जाँचबुझ भन्दा पहिले नै प्रतिवेदनकै आधारमा सिधै पक्राउ गर्ने व्यक्तिलाई कसरी कानुन सम्मत हुन्छ त भनेर प्रश्न समेत उठाइएको छ। ओलीको पक्राउ गैरकानुनी रहेको दावी गर्दै दायर गरिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश मेघराज पोखरेलले एकल इजलासले सरकार तथा सम्बन्धित सुरक्षा निकायलाई कारण देखाउ आदेश जारी गरेको पनि बुझिएको छ। यस्तै आजको अर्को विशेष समाचारतर्फ लागौँ। नेपालको न्यायिक इतिहासमा दोस्रो पटक महिलाले नेतृत्व गर्ने अवसर पाइएको छ। सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले आजदेखि कामो प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। यस अगाडि पहिलो पटक न्यायाधीशको नेतृत्वमा इतिहासको महिला प्रधान न्यायाधीशको रूपमा सुशीला कार्कीले नेतृत्व गर्नुभएको थियो। प्रधान न्यायाधीश प्रकाश मान सिंहले 65 वर्षीय उमेर हद कारण पनि मंगलबार सेवा निवृत्त भएपछि वरिष्ठ न्यायाधीश मल्लको काँधमा कामो प्रधान न्यायाधीशको जिम्मेवारी आइपुगेको हो। प्रधान न्यायाधीशको पद रिक्त भएको सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीशको कामो न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्दै आउनु भएको संवैधानिक व्यवस्थाको हिसाबले पनि नेपालको संविधानको धारा 229 र 990 को प्रधान न्यायाधीश अवकाश भएपछि वरिष्ठ न्यायाधीशको रूपमा कामु प्रधान न्यायाधीश हुने व्यवस्था रहेको बुझिएको छ। न्याय परिषदले गत फागुन 26 गते प्रधान न्यायाधीश बन्न योग्यता पुगेका सर्वोच्च अदालतका 6 न्यायाधीशहरूको सूची संवैधानिक परिषदमा पठाएको थियो। प्रधान न्यायाधीशहरूको लागि परिषदले वरिष्ठ न्यायाधीश मल्लसहित न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल र डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिल प्रसाद सुवेदीको नाम सिफारिस गरेको थियो। नेपालको संविधानका अनुसार सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीशको रूपमा काम गरिसकेको र 65 वर्ष उमेर नपुगेको व्यक्ति प्रधान न्यायाधीश हुन पाउने योग्यता समेत राखिएको छ। प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अगाडि नै संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशको नाम प्रस्ताव गर्नुपर्ने हुन्छ। तर प्रधान न्यायाधीश सभा विघटित भएपछि संवैधानिक परिषदको बैठक बस्न सकेको थिएन। सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्ष दलको नेताले पनि रिक्त पद भएकाले संवैधानिक परिषदको नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्न नसकेको बताइएको छ। संसदीय सुनवाई विशेष समितिमा संसदीय सुनवाईबाट अनुमोदन भएपछि मात्रै राष्ट्रपतिको प्रधान न्यायाधीश नियुक्त गर्ने व्यवस्था रहेको छ। प्रधान न्यायाधीशको निर्वाचन पछाडि संसदमा अधिवेशन बिहिबार सुरु हुने र सभामुख उपसभामुखको निर्वाचनको प्रक्रिया सुरु हुन बाँकी रहेकाले सुनवाई समितिले गठनका लागि अझै केही हप्ता लाग्न सक्ने देखाएको छ। गोविन्द बहादुर प्रधान र आमा राधा प्रधानको कोखबाट विक्रमसम्म 2020 कार्तिक 29 गते शुक्रबार थापाथली काठमाडौँमा जन्मिनु भएकी कामु प्रधान न्यायाधीश मल्ल 2073 साल साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीश बन्नु भएको थियो।